बिहानको खाना खाइदिइहालौँ।
भाइ त दाल नि बिर्सिनु भयो मासु देखेर।
ल है त गाइस, साथीहरू, मित्रहरू, बन्धुगणहरू, बल्ल बर्खा लागेको महसुस हुँदैछ है। डाँडा काँडामा कुहिरोले ढाकिरहेको छ। आज चाहिँ यो नुन खुर्सानी पिसेर खान लागेको है। घरबाट हिँड्दा पानी परिरहेको थियो, यहाँ आउँदा भने पानी पैसाको छ है। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइरहेको छु। देख्न सक्नुहुन्छ आज त बिहानैदेखि पानी परेको छ। अब भने बर्खा लागे जस्तो महसुस भइरहेको छ। अस्ति साँझ पनि खुब मजाले पर्यो पानी बिहानसम्म नै, अनि हिजो दिउँसो अलिकति मौसम चाहिँ सफा रह्यो भनौँ न, पानी परेन। आज बिहानैदेखि पानी पर्न सुरु गरिसकेको छ। पानी त चाहिरहेको छ हामीलाई है। पहिला पहिला यतिखेर पदरातिर मूल फुटिसकेको हुन्थ्यो पानीको कुवामा, अहिले त अझैसम्म अत्तो पत्तो छैन। यसै गरी पानी चाहिँ आइरह्यो भने कमसेकम पानीको मूल फुट्ने थियो, पानीको मूल फुट्ने थियो। प्लस यो हाम्रो मकै खेतीपातीहरूलाई पनि अलिकति राहत हुने थियो। आज पनि बिहानैदेखि भिडियोको सुरुवात गरिसकेको छु। त्यो तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। यता सामान पाक्दैछ है, सामान पाक्दैछ। अनि मेन भनेको त आज बाबुलाई स्कुल लैजानु पर्ने हुन्छ। यस्तो पानीको दरको छ, कसरी चाहिँ हो हट समस्या जताततै छ। यता पानी नआए पनि समस्या छ, पानी आए पनि समस्या छ, मान्छेहरूलाई जताततै समस्यै समस्या। लु यता यो सामान ओत्तिसकेको छ, पाकिसकेको छ। अब यता भान्सातिर जानुपर्ने हुन्छ। मेरो त भिडियो नै त्यही हो, यता भान्सातिर उता भान्सातिर, यता सामान पकाएको उता सामान पकाएको है, यताउति घाँस दाउरा गरेको होइन, तिनै तिनै हुन्। खैर जे जस्तो भए पनि तपाईँहरूलाई मेरो दैनिक काम कार्यहरूको भिडियो बनाएर तपाईँहरू समक्ष ल्याइरहेको हुन्छ है त। ल धेरै थोरैजनाले हेरिदिरहेको हुनुहुन्छ, धेरै थोरैजनाले साथ सपोर्ट दिइरहनु भएको छ। जति मैले मिहिनेत गरिरहेको छु, जस्तो मैले कन्टेन्ट फालिरहेको छु, त्यो अनुसारको मलाई साथ सपोर्ट मिलिरहेको छँदैछ। त्यसैमा म चाहिँ एकदम खुसी पनि छु र मेरा सपोर्टरहरू, मेरा भ्युवरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यस्तो पानीमा उहाँ कुखुरो चाहिँ बाहिर बाहिर हिँडिरहेछ गुवामे पार्नलाई। उता बारीतिर नजाऊ है कुखुराहरू तिमीहरू, फेरि यो पानीको मौका छोपेर चटनी बनाउला। ल अब यसो भान्सातिर दुलैले के काम कुरोहरू गरिरहेका छन्, यस्तो बनाइरहेका छन्, के बनाएका छन्, कसो बनाएका छन्। नर्मल्ली मेरो घरमा अब चाहिँ भान्सातिर गएर भिडियो गरायो भने त्यो तपाईँहरूलाई लगभग लगभग अन्दाज त भइसक्छ, यद्यपि देखाउन त परिगयो। ओ ल है, आज पनि हाम्रो घरमा सुँगुरको मासु पाक्दैछ। यो चिसो चिसो मौसममा मस्त मस्त पाराले सुँगुरको मासु र भात खानुपर्ने हुन्छ। ल है, बल्ल बर्खा लागेको महसुस हुँदैछ है। डाँडा काँडामा कुहिरोले ढाकिरहेको छ, पानी परिरहेको छ। ओट मोबाइलमा पानी पस्ला हौ। यसो पानी परेको भिडियो बनाऊँ भनेको मोबाइलमा पानी पसेर बिग्रिने हो कि भन्ने तनाव फेरि छुट्टै छ नि त हो मेरो। यसै गरी अझै एक दुई दिन कन्टिन्यू आयो भने त पन्ध्रतिर पानीको मूलहरू पनि फुट्न सक्छ। तर त्यही हो, हावा चाहिँ नचल्दियोस्। हावा चल्यो भने यो मकै सोत्रान बनाइदिन्छ ढालिदिएर। हामीले त विस मात्रै गर्ने हो, अब त्यो आइहाल्यो भने पनि हामीले रोक्न सक्ने कुरा त भएन। त्यही पनि एउटा इच्छा चाहिँ कमसेकम पानी पऱ्यो भने हावा नचल्दियोस्। किन भन्दा यति मिहिनेत गरेर लगाएको मकै खेती एक ताल चाहिँ तपाईँको 5-7 मिनट हावा चल्दियो भने सोत्रान बनाइदिन सक्छ। अहिलेसम्म त प्रकृतिले हामीलाई साथ नै दिइरहेको छिन्, यसै गरी साथ दिँदै जाउन् भन्ने पनि अपेक्षा राख्छु मैले चाहिँ है। आइहाल्यो भने पनि हामी केही गर्न चाहिँ सक्नेवाला छैनौँ। ल तल भान्सामा दुलैले सुँगुरको मासु पकाइरहेछिन्। अघि अलिकति त तपाईँहरूलाई देखाइसकेँ। सधैँभरि यो सुँगुरको मासु पकाएको भिडियो मात्रै पनि कति लिएर आउनु, तपाईँहरूलाई हेर्दा हेर्दा वाक्क दिक्क पनि भयो होला भनेर अलिकति म यता छततिर आएर यसो बाहिरको माहौल पनि तपाईँहरू समक्ष राख्छु भनेर है त। ल हुन त अब मेरो मेन कन्टेन्ट नै त्यही सुँगुरको मासु र गाउँघरे जिन्दगी भएको कारणले गर्दा पनि मैले रेन्डमली त्यही हाल्नै परिरहेछ नि त। पानी मस्त मस्त परिरहेको छ, बिहानदेखि नै कन्टिन्यू पानी परिरहेको छ। ज्यादै ठुलो परेको पनि छैन, ज्यादै सानो परेको पनि छैन, एक नासले मजाले रसले भनौँ न पानी परिरहेको छ। ल एकैछिन यता भिडियो पनि गराइहालेँ, अब एकैछिन भान्सातिर जानुपर्ने हुन्छ। ओइ ल बिस्तारै फ्राई हुँदैछ है। मामा देख्दै मुखबाट पानी तर झर्छ हौ गाठे। यो मासु पकाउँदा भिडियो बनाउँदा त ठिकै हुन्छ कि, अब खाना मन लागिहाल्यो भने पनि एउटा चौटो खाउँ भन्न पाइहाल्यो। सबभन्दा पीडा त त्यतिखेर हुन्छ जब यो मासु पकाएको भिडियो एडिटिङहरू गर्नुपर्ने हुन्छ। त्यतिखेर पनि मुखबाट पानी चाहिँ चुहिरहेको हुन्छ, न खानालाई हुन्छ न के हुन्छ, घुटुक घुटुक थुक निल्दै एडिटिङ गर्नुपर्ने हुन्छ। यता बङ्ग्रो मासु पाकिरहेको छ, यता पानी परिरहेको छ। ट्याक्क लाएर खाना खाउँ अनि मजाले सुतौँ त होला नि। अब काम गर्नुलाई पनि यो पानीले उछार दिँदिनँ। यसो अरू चाहिँ केही काम कुरो भयो भने त हिँडिहाल्नु पऱ्यो। एउटा कथन मात्रै हो, पानी आउँदाखेरि गाउँघरमा खासै काम हुँदैन भन्ने कुरा। अदरवाइज आफ्ना सामान्य कामहरू त भइरहे पनि हुन्छन्। मेरो त अझै सामाजिक जिम्मेवारी टन्नै छन्, त्यसको लागि पनि म भागदौडै गरिरहनु परेको छ। धेरै थोरै भए पनि मेरो कामहरू त छँदैछ। गाउँघरमा बसेर गाउँघरको सेवा गर्छु, सामाजिक सेवा गर्छु भनेर लागेपछि किन्तु परन्तुले चलेन, आफ्नो जिम्मेवारी आएपछि पुरा त गर्नै पर्यो। ल त्यस्तो छ। अब आइहाल्यो भने काम कुरोहरू जिम्मेवारी पुरा गर्न जानुपर्छ, अदरवाइज मस्त मस्त पाराले आराम गर्नुपर्ने हुन्छ घरमै। देख्न सक्नुहुन्छ आज भने सोयाबिन मिसाएको सुँगुरको मासु तयार भइसकेको छ। सोयाबिन हो आज? ए ल खोइ त आज खासै प्यालो देखिएन नि, टमाटर हरियो भएको भएर हो क्या। ल ठिकै छ। ल ल त साथीहरू टक्क लाएर आजको लागि बिहानको खाना खान लाग्यो है, सुखको माना। आज पनि अलिकति स्पेसल छ हाम्रो घरको खाना, अघि पकाएको त देखिहाल्नुभयो है, सुँगुरको मासु र भात। अनि आज त दाल पनि छ। सुँगुरको मासुमा आज पनि सोयाबिन मिसाएको है। पानी अझै पनि परिरहेको छ, बिहानैदेखि परेको परे हो। बिहानको खाना खाइदिइहालौँ, सुखको माना, सुँगुरको मासु र भात। यो दाल मैले खासै प्रिफर गर्दैन नि त, मासु र भात भएपछि, त्यसमा पनि अझै सुँगुरको मासु म त बिर्सिरहेको, बिना दाल खाइदिइरहन लागेको। यता बाबुले त सुरु पनि गरिसक्यो, ट्याक्क लाएर खाइदिइहालौँ है त।
बाबा त दाल नि बिर्सिनु भयो मासु देखेर होइन हजुर।
यहाँ यति गोर्खे अचार पनि छ है, काक्रा आलु के के, आहा ट्वाक्क रहेछ। दुलेलाई पनि भोक लाग्यो अरे। यो गाह्रो छ खाएको बेलामा भिडियो गराउन, त्यसमाथि पनि अझै यो सुँगुरको मासु र भात भयो भने त मस्तै गाह्रो हुन्छ हौ। अब उनले पनि खान पर्यो, भोक त सबैलाई लागिरहेको छ, हामीलाई भिडियो खिच्दैन मात्रै पनि भएन है।
अब के कुरा व्यक्त गर्नुपर्ने छ मलाई थाहा भएन। आज चाहिँ घर बस्नु पाएको त्यही खुसी लाग्छ।
जाँच आउँदैछ, जाँचको फिकर छैन होइन, के छ?
सुगर हब हो।
ल खै छैन, जाँच भन्ने कुरा आउँछ जान्छ यताउति है। ऊ गाडी आयो क्या, भात खाँदा खाँदै जानु पर्ला जस्तो छ।
फोन नम्बर छैन यार, फोन नम्बर।
फोन छैन है। त्यो यहाँ खाना भर्खर सुरु गरिरहेको छु। ए उता गाडीको आवाज आइरहेको छ, त्यहाँ जानु पर्ला जस्तो छ। म फ्याट्ट गएर आइहाल्छु है त। ल यो खाना चाहिँ
बाबाले खाँदै खाँदै जानुहुन्छ होला।
अहिले आएर खानु पर्ला। आमा छोराले खाना खाँदै गर्छन्, म फ्याट्ट त्यहाँ गएर आइहाल्छु। पीडा छ नि हो, पीडा छ। तपाईँहरूलाई आफ्नो काम कुराहरूको भिडियो त देखाउनै पऱ्यो। यता भिडियो गराउँदाखेरि पानी मोबाइलमा पसेर फेरि अर्को तनाव हुने हो कि भन्ने डर पनि हुन्छ। हैट, हात मासु मासु बसाइरहेको छ, राम्रोसँग पनि धुन पाइएन यार। छिटो छिटो हिँड्दाखेरि जो झन्न बेलैमा हिँडेछु, नत्र यहाँ गाडी पास भइसक्ने। बच्चाहरूलाई लिन आएको गाडीमा पठाइदिनु भएको रहेछ डकुमेन्ट। ट्याक्क पारेर मैले आफ्नो काम सकाइदिएको छु है। फेरि यहाँ नभए माथि निक्लिनु पऱ्यो, कार्यालयतिर निक्लिनु पऱ्यो। कार्यालय निक्लिनलाई पनि अब यो यस्तो पानी आइरहेको छ नि त, त्यही भएर पानी आयो भनेर उहाँ बच्चालाई स्कुल त नलैजाने, बच्चा त आफ्नो भइहाल्यो, लगे पनि नलगे पनि अब यो कार्यालयतिर जानुपर्ने यो सामाजिक कामलाई त नाइ हुन्न सक्दिनँ भन्न मिल्दैन। त्यही भएर ट्याक्क लगाएर बरु खाना अहिले अब गएर खाए पनि मिल्यो। आफ्नो काम कुरा सकाएपछि आनन्द हुन्छ। गाह्रो छ गाह्रो छ। फेरि यो पानी पानी वडातिर निक्लिन पनि गाह्रै हुन्छ। हुन त अब दिउँसोतिर यसो पानी बिदो भयो भने निक्ले हुन्छ। वडा जानलाई त के छ र तपाईँहरूलाई थाहा नै छ, 5-7 मिनटमा पुगिहाल्छु। तर अहिले यता डकुमेन्ट चाहिँ क्लियर गरिदिएपछि पालिकातिर पेस गर्न जानुहुन्छ नि त उहाँहरू, त्यही भएर सम्भव भएसम्म बेलैमा काम उम्काइदिएपछि आनन्द, आफू पनि फारू भइयो, उहाँहरू पनि फारू हुनुहुने भयो। ल त्यसै आमा छोराले त खाना खाएर भ्याइसकेछन्। अब मैले फेरि रिज्युम गर्नुपर्ने हुन्छ खाना खान। यसरी छोडेर गएको। ल ट्याक्क लाएर अब फेरि खाना खाइदिन पर्ने हुन्छ।
म त दुख्छ है। हो या।
ए खालि दाल खान बिर्सिन्छु यार। यो मासु भएपछि दालको यादै आउन्न मलाई, त्यही भएर दाल खाने बिर्सिने जत्रै। चिसो भइसकेको छ यार। ओहो अर्कोला
यही हो मम्मी। त्यो दिदी राइट लेफ्ट साइडमा पर्छ नि, राइट साइडको उठ्नु अब यता हो।
10 बजीतिर पानी बिसाउला नि फेरि है। ल अब एकछिन मस्त मस्त पारेर खाना खानु पर्यो।
बिजाहाल्यो भने।
बिहान पानी आएर डिस्टर्ब गर्यो, कतै पनि गइएन, खाना खाइयो, मजाले आनन्दले रेस्ट गरियो है। अनि अहिले रेस्ट गरेर जाग्दै गर्दा त यता टकाटक टकाटक घाम पो लागिरहेको छ त। बर्खाको समय यस्तै हो यस्तै हो, भयङ्कर पानी आउला, आँधीबेरी आउला, बाढी पहिरो आउला जस्तो गरेर सुरुवात गर्छ, अनि त्यसपछि चरक्क घाम चर्केर दिनको बिदाई हुन्छ। ल यता दुलैले दाम्ला बनाउनलाई यस्तो गराउँदैछन् है, बोराको झुत्ला निकालेर। सुपुत्र उहाँ चाहिँ एकदम फुर्सदमा हुनुहुन्छ, मस्त मस्त पाराले एकछिन प्र्याक्टिस गर्नुभयो होइन। अब हामी पनि अलिअलि पढे लेखेका छौँ, त्यही भएर उसलाई यसो टेस्ट सेस्ट दिइयो यताउति। नर्मल्ली स्कुलमा गर्ने काम कुराहरू त गरिहाल्यो, जतिखेर पनि पढेको पढै पढेको पढै गरिरहनु पनि भएन, टेस्ट दिएको दिए दिएको दिए गर्नु पनि भएन, हामीलाई चाहिँ झिझो लाग्छ। एकछिन अलिअलि लेखापढी गऱ्यो भनौँ न। अनि अहिले चाहिँ एकदम फुर्सदमा हुनुहुन्छ, दुलैले देख्न सक्नुहुन्छ आफ्नो कलाकारिता प्रस्तुत गरिरहेका छन्। मैले एज अलवेज भिडियो बनाइरहेको छु। अहिले भर्खर मासु भात खाएर सुतियो, अब उठ्दै गर्दाखेरि फेरि यहाँ पेटमा के खाउँ के खाउँ जस्तो भइरहेको छ। यस्तै छ अब सुखिया कर्म भन्ने हो कि दुखिया कर्म भन्ने हो कि। बोराहरूबाट यसरी झुत्ला निकालेर बाख्राको लागि दाम्ला पनि बन्छ, अनि मान्छेले बोक्नलाई नाम्लो पनि बन्छ। मेहनत गरिरहेको छन्, आफ्नो कलाकारिता प्रस्तुत गरिरहेका छन्। बाबुले आफ्नो एउटा एक्स्ट्रा ट्यालेन्ट सिकाउँदैछ है। ल यस्तो भयो भन, अनि यस्तो
यस्तो गर्नु, अब यो निकाल्नु,
त्यो त आउनु पऱ्यो नि, तान्देऊ त, त्यसै त कहाँ आउँछ त नि मेरो।
ए यो निकाल्ने, यस्तो गर्ने, यो भित्र हाल्नु न, मुठी बाँध्नु न। अब यो निस्किन, यो बाहिर गर्ने, सबै तल गर्नु, अब यो उचाल्नु,
खै छ देखाउनु यता क्यामेरा, कहाँ उठ्छ त?
त्यस्तै के ए यो फर्स्ट स्टेप।
ल बाबुले उठाउँछ, ल म त सकेन। ल फर्सिँदा
ए
ल
तल ग्याप हेर्नु,
ए उयो खै चाहिँ ल, मेरो त उठ्दैन त।
हजुरको यहाँ एउटा के भन्छ अरे, हाम्रो यहाँ र यहाँको बोन एउटा त्यो भनिन्छ इन्टरसेक्ट हुन्छ त्यहाँ, फेरि त्यसले गर्दा यो उड्दिन कोही बेला।
तिम्रो फेरि किन भात नभएको त फेरि?
कोही थाहा अब उठ्यो के अरे।
ल ल, अब अर्को यस्तो वाला ट्यालेन्ट देखाइदिउ न। ए पख, यस्तो यस्तो खै यो जोडाइदेऊ ल।
यो
यो हो कि यो यस्तो अरे? यस्तो त आउँछ मलाई नि,
यो त जसरी नै हुन्छ कस्तो
जसलाई पनि होइन, कोही कोहीलाई आउँछ, मलाई आउँछ। यस्तो पहिला डबल।
के।
ल खै यस्तो गर ल, यस्तो यस्तो मैले जस्तो।
ए कति सफा न।
ए होइन, ल यस्तो ल।
ए गाह्रो छ यहाँ है, हेर्नु।
चाहियो छ, चाहियो छ, ल चाहियो छ क्या, तर म चाहिँ सक्दैन। मेरो त के को छोइयोस्, बाबुले चाहिँ छुने।
हजुर त गर्नु न।
सकिन्न त, नसक्ने कुरा त कहाँ यस्तो हुन्छ। यस्तो चाहिँ गर्छु है मैले। बाबुको चाहिँ ट्यालेन्ट। ल अर्को देखाउनु त के ट्यालेन्ट छ।
के
ल आँखा बटार्नेवाला ट्यालेन्ट देखाइदेऊ नि त, यस्तो गर्नेवाला क्या।
भन्ने
ल ल ल होइन के यस्तो के दुइटै गोलो यतापट्टि राख्ने के। बिहान पानी आएर जाडो भएर हाइनेक लगाउनु परिरहेको थियो, अहिले घाम चर्केर है, घाम लागेर यी छाला कलरको भेस्टा लाउनु परिरहेको छ। के गर्नु, गर्मी हुँदा पनि सुख छैन मान्छेलाई, जाडो हुँदा पनि सुख छैन मान्छेलाई है। बाबुले यता देख्न सक्नुहुन्छ मजाले आमालाई हेल्प गरिरहेको छ। आमाले उताबाट बोराबाट झुत्ला थुतिरहेको छन्, अनि बाबुले यता एरेन्ज गरिदिरहेको छ है। स्कुल नगए पनि कमसेकम केही न केही त गरिरहेको छ है छोराले। यसबाट के बन्छ थाहा छ? नाइ घर भर्खर मैले भनेको थिएँ त भिडियोमा,
थाहा छैन के भन्छ र, डौको नाम्लो बन्छ एउटा,
डोको बन्छ यसबाट।
नाम्लो बन्छ भनेको नि,
वाह, नाम्लो बन्छ अनि अर्को
अरू के थाहा।
दाम्ला बन्छ। अनि यसलाई यसरी बटार्नुपर्छ है। यो बाँसबाट बनेको जिनिस हो। अनि यसरी यो धागो, धागो होइन यो झुत्ला हो। धागो त त्यो झुत्लालाई यसरी बटार्ने, बटारेपछि अनि यसलाई फेरि एसेम्बल गरेर नाम्लो पनि बन्छ अनि दाम्ला पनि बन्छ। यो पुरै यो सबै दुलैको कला है।
यहाँ यो एउटा
मलाई पनि आउँछ आउनुलाई, तर मलाई खासै फुर्सद हुन्न नि त यो। अहिले पो म घर बसिरहेको छु र दुलैको अलिअलि फुर्सद फुर्सदमा आफ्नो कलाकारिता प्रस्तुत गरिरहेको छन्। किन्नु परिरहेको छैन, घर खाजालाई चलिहाल्छ, पैसा बचत भइरहेको छ है। ल्या आफ्नो बारीमा नफले पनि किनेरै भए पनि नुन खुर्सानी र काँक्रा खान लगाएको है हामी। यो सधैँ जसो गोर्खे अचारमा हालेर खाइन्थ्यो यो काँक्रा, आज चाहिँ यो नुन खुर्सानी पिसेर खान लगाएको है। फ्रिजमा राखेको दाँत कस्तो सिरिङ्ग गरेर त फ्रिजको चिसोले। बिहानभरि पानी आएर जाडो भयो, अहिले यो स्याहार बेलामा पनि घामले गरम भएर मैले पनि छाला कलरको भेस्टा लगाएको, यता छोरोले पनि सुपुत्रले पनि छाला कलरको भेस्टा लगाइरहेको छ है। हेर यो रङ हो के हो यो, क्या मस्त मस्त हुन्छ। पहिला पहिला खुब बारीमा फल्थ्यो यो काँक्रा, कति खाइन्थ्यो, बारीभरि छेल्ली बेल्ली हुन्थ्यो यति बेला। अहिले छैन। बारीको उर्वरा शक्ति ह्रास भएर हो कि श्रम गर्ने शक्ति ह्रास भएर हो कि गाउँघरमा बसेर पनि काँक्रा किनेर खान परिरहेको छ। हुन त बारीमा त रोपिरहेको छ क्या, अब फल्छ फल्दैन देखा जाएगा। काँक्रा त खाँदै आइरहेको, तर अचारमा, गोर्खे अचारमा अनि भातसित यत्तिकै नेकेट खाइन्थ्यो। आज नुन खुर्सानीसित खाएको मस्त मस्त आयो। सेनसेना हुँदाको याद ताजा भयो। कस्तो लागिरहेको छ बाबु? खाँदैौ तिमीले यसरी? छैन छैन होइन, लास्ट टाइम।
अच्छा खाँदै पनि हामीले यही हो अरे।
ए शीतल गरम भयो भनेर शीतलको लागि यो कपडाहरू खोलेर बस्यो अनि लामखुट्टेले यास गर्छ। के हो जे पनि। म यता भिडियोतिर बोल्दै गर्दा आमा छोराले किल गरिसके। ल तास खाइदिइहालौँ, दामी दामी। ल हिजो बिहान पानी आयो भनेर बाबुलाई स्कुल छोड्न लैएन, अनि आज पनि बिहानदेखि पानी परिरहेको माहौल छ है। अहिले भने हल्का पानी अड्डिरहेको छ। यही पानी रोकिएको मौका पारेर टक्क बाबुलाई स्कुल छोडिहाल्छु भनेर निक्लेको छु। हेरौँ अब अहिले त पानी हल्का रोकिएको छ, बाटोतिर पर्ने हो कि के हो कसो हो, हरिले जाने होला माथितिर होइन। गाउँको माहौल यस्तो छ है। ए कुहिरोले टमक्क ढाकेको छ। घरबाट हिँड्दा पानी परिरहेको थियो, यहाँ बतास डाँडा आउँदा भने पानी पैसाको छ है। हुन त गाउँतिर अप्ठ्यारो बाटो जति पानी पानी हिँड्ने, अब यहाँ राम्रो बाटो आएपछि पानी भए पनि नभए पनि केही बालै हुन्न हुनलाई। त्यही हो, चट्ट लाएर यहाँ आएर शरीरलाई हलुङ्गो गराएर अब यहाँबाट चल्दिनु पर्ने हुन्छ। यहाँ सानसानो आइसकिएको छ, अब यस्तो खाना खानु पर्ने हुन्छ। मौसम देख्न सक्नुहुन्छ है, अहिले पानी बिसाएर यस्तो छ। हल्का फुल्का त अझै परिरहेको छ माथितिरको। अब खाना खाऊँ, अनि खाना खाएर एकछिन आराम गर्नुपर्छ, त्यसपछि अनि घरतिर जाने हो। ल बिहान तासिन जाँदै गर्दाखेरि पानीमा भिज्दै भिज्दै गएको, यहाँ घाँटी जो दुखिरहेको छ, टन्सिलै भए जस्तो छ, रुवा लगाइरहेको छ। अनि अहिले दिउँसोदेखि साँझ पर्दै गर्दासम्म टकाटक घाम लागिरहेको छ। यहाँ बसिदिइहाल्यो। हिजो दुलैले बोराको झुत्ला निकालिरहेको देख्नुभयो होइन, त्यही झुत्ला आज बटारेर दाम्ला बनाउन मैले सहयोग गरिरहेको छु। आउन त मलाई पनि आउँछ यस्तो काम गर्न, त्यही हो। अब फुर्सद पनि नहुने, गर्दा पनि नगरिने, त्यही भएर यो सबै दुलैले गराइरहेको थिएँ। आज मैले यसो यो लहरा मात्रै बाट्न खोजिरहेको छु है। यति गरेपछि यसो नाम्लो र बाख्रालाई दाम्लो हुन्छ, दुई चार पैसा भए पनि बचत हुने भयो। ल है त गाइज, साथीहरू, मित्रहरू, बन्धुगणहरू, यसरी दाम्ला बनाउनु पर्छ है, परम्परागत सिप। यसो भिडियो गरेर तपाईँहरूलाई पनि देखाइदिइहालौँ न भनेर यसो काम गरेको चाहिँ गरेको है मैले। ए ट्याक्क लाएर यसरी अब यो बाँड्दै बाँड्दै जाने, अनि नाम्ला र दाम्ला बन्छ। कला त छ नि हो, कला छ, तर अल्छी लाग्ने काम गर्नलाई। अब यति गरिहाल्यो भने दुई चार पैसा भए पनि बस्ने भयो। बलियो पनि हुन्छ घरै गराएको। यो खेरो गएको बोरालाई सही सदुपयोग गरेको थुप्रै भयो। अब यो सधैँ यो प्र्याक्टिस छैन नि त, त्यही भएर अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरह। यद्यपि गराउनु चाहिँ गराइन्छ है, मजाले यसलाई बटार्ने, बुन्ने भनौँ न, बाट्ने भनौँ न, बटार्ने भन्दा नि। अनि त्यसपछि नाम्लो बनाउने। ल ट्याक्क लाएर कसलाई आउँछ हौ यस्तो कला। पहिला पहिला गाउँघरतिर त सबै यस्तै नै हुन्थ्यो, मैले पनि देखेको हो, आमाले गरेको देखेको, यो अरू अरूले गरेको देखेको। अनि आफूले प्र्याक्टिस गरेपछि गर्छु भनेपछि आँटेपछि नआउने भन्ने कुरा हुँदैन। अलिकति फरवर्ड चाहिँ भइदिनँ होइन, एक्सपर्ट भइन्न भनौँ न फरवर्ड भन्दा नि, तर काम चलाउलाई गरिन्छ। यो चाहिँ दुलैले पनि गर्छिन्। यसो तपाईँहरूलाई भिडियो देखाउनको लागि भए पनि मैले यो गर्छु है, कला छ है भनेर मात्रै है। ल